यो विपदको घडीमा सरकारले राहत र उद्धारको काम के कसरी गरिरहेको छ थप जानकारी दिनका लागि यति बेला हाम्रा सहकर्मी किरण पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। किरणजी, सरकारले राहत र उद्धारको काम के कसरी गरिरहेको छ यो विपदमा?
धन्यवाद मेनुकाजी। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको टोलीलाई बाढी प्रभावित क्षेत्रमा सरकारले परिचालन गरिसकेको छ। अहिले हामी राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कार्यालय अगाडि छौँ। कार्यालयमा गृहमन्त्री सहित सुरक्षा निकायका प्रमुख लगायतका पदाधिकारीहरू हुनुहुन्छ भने अहिले भित्रबाट एक्सन रूमबाट विपद प्रभावितहरूलाई उद्धारका लागि सहजीकरण गर्ने काम भइरहेको छ र विभिन्न चरणमा गृहमन्त्री आफै एक्सन रूममा खटेर उद्धारका लागि सहजीकरण गर्नुभएको छ। केही समय पहिला मात्रै प्रधानमन्त्रीले सामाजिक सञ्जालमा लेख्दै बाढीबाट प्रभावित भएकाहरूलाई पुनर्स्थापनाका लागि सरकारले पहल गर्ने र उद्धारका लागि सरकारको सम्पूर्ण संयन्त्रलाई परिचालन गरिसकेको जानकारी गराउनु भएको थियो। विपदबाट केही नागरिकहरूको मृत्यु पनि भएको छ। प्रधानमन्त्रीले जानकारी गराए अनुसार 50 भन्दा बढी नागरिकहरूले ज्यान गुमाउनु परेको अवस्था छ भने हामीलाई नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार अहिलेसम्म 53 जनाको शव, केही समय अगाडि हामीलाई जानकारी प्राप्त भएको थियो, 53 जनाको शव नेपाल प्रहरीले मृत्यु भएको भनेर हामीलाई जानकारी गराएको थियो भने केही नागरिकहरूको शवको शरीरको अवशेषहरू पनि बरामद भएको फेला परेको भनेर सुरक्षा निकायले हामीलाई जानकारी गराएको थियो। अहिले विपद प्राधिकरण भित्रबाट नेपाल प्रहरीका प्रमुख, गृहमन्त्री, सशस्त्र प्रहरी बलका प्रमुख लगायतका पदाधिकारीहरू एक्सन रूमबाट खटेर सुरक्षा निकाय परिचालनमा सहजीकरण गरिरहेको अवस्था छ।
किरणजी, अब यो विपदमा बाढीका कारण कैयन मानिसहरू बेपत्ता भइरहेका छन्, ती मानिसहरूको खोजी कार्य कसरी भइरहेको छ र खोजी कार्यमा कति कठिनाई भइरहेको छ?
केही समय अगाडि मात्रै मेरो सशस्त्र प्रहरी बलका प्रवक्तासँग कुराकानी भएको थियो। उहाँले 1100 सशस्त्र प्रहरी बलका कर्मचारीहरूलाई परिचालन गरिएको भनेर जानकारी गराउनु भएको थियो भने जसमा चिकित्सकसहितको टोली एउटा बाढी प्रभावित क्षेत्रमा परिचालन भइसकेको अवस्था छ। 3वटा कुकुरसहितको टोली उद्धारका लागि सहजीकरण भएको अवस्था छ भने 4वटा डग स्क्वाडलाई पनि बाढी प्रभावित क्षेत्रमा पठाइएको सशस्त्र प्रहरी बलका प्रवक्ताले जानकारी दिनुभएको थियो भने CSSR, जसलाई हामी collapse structure search and rescue team भनेर सम्बोधन गर्छौँ, त्यसको पनि एउटा टोली सम्बन्धित बाढी प्रभावित क्षेत्रमा परिचालन भइसकेको र थप 2वटा टोली अहिले परिचालन गर्नका लागि सशस्त्र प्रहरी बलको कार्यालयबाट निक्लिने तयारीमा रहेको जानकारी गराउनु भएको थियो र 6:30 बजेसम्मको तथ्याङ्कमा 53वटा शव सशस्त्र प्रहरी बलले पनि बरामद भएको भनेर जानकारी गराएको थियो।
हावा लाग्यो क्या त्यसलाई। संसार कार्यालय केही पनि छैन कि। हाम्रो अफिस हो यहाँ थियो।
मेनुकाजी,
अब उद्धारमा पनि उत्तिकै कठिनाई भइरहेको छ, प्रभावित क्षेत्रमा हेलिकप्टर नै अवतरण हुन सकेको छैन। यो अवस्थामा सरकारले विपद प्रभावितहरूको उद्धार कार्य कसरी गरिरहेको छ?
उद्धार कार्यका लागि दिउँसैबाट प्रधानमन्त्रीको सचिवालयले पनि र गृहमन्त्रीको सचिवालयबाट पनि बाढी प्रभावित जिल्लाका सुरक्षा निकायका प्रमुखहरूको सम्पर्क नम्बर र सम्पर्क गर्न सक्ने अवस्था भएको खण्डमा सम्पर्क गरेर र सम्पर्क गर्न नसक्ने अवस्थामा आगो बालेर अथवा आफू त्यहाँ रहेको सङ्केत गर्नका लागि सूचना जारी गरेको थियो भने त्यसै अनुरूप अहिले एउटा लिङ्क पनि विपद प्राधिकरण लगायत सरकारी निकायहरूबाट भइरहेको छ, जसबाट उद्धारका लागि लोकेसन दिनका लागि सहजीकरण गर्नका लागि सरकारले काम गरिरहेको अवस्था छ। मेनुकाजी।
ठिक छ किरणजी, जानकारीका लागि धन्यवाद।